नम्बर 1, सम्राट अशोकले आफ्नो छोरी चारुमतीको विवाह कोसँग गरिदिएका थिए? जसको उत्तर छ देवपाल। प्रश्न नम्बर 2, लुम्बिनी स्थित अशोक स्तम्भको निर्माण कसले गरेका थिए? जसको उत्तर छ सम्राट अशोक। प्रश्न नम्बर 3, गुप्त सम्वत कसले चलाएका थिए? जसको उत्तर छ अंशुवर्मा। प्रश्न नम्बर 4, लिच्छवी कालमा राजकीय भाषा के थियो? जसको उत्तर छ संस्कृत। प्रश्न नम्बर 5, लिच्छवी कालमा त्रिकर भन्नाले कुन कुन करलाई बुझाउँथ्यो? जसको उत्तर छ भागकर, भोगकर, करकर। प्रश्न नम्बर 6, लिच्छवी कालमा व्यापारिक नेतालाई के भनिन्थ्यो? जसको उत्तर छ सार्थवाह। प्रश्न नम्बर 7, ललितपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? जसको उत्तर छ वरदेव। प्रश्न नम्बर 8, नेपालको इतिहासमा स्वर्णयुग भनेर कुन काललाई चिनिन्छ? जसको उत्तर छ लिच्छवि काल। प्रश्न नम्बर 9, सम्राट अशोक कसको पालामा नेपाल आएका थिए? जसको उत्तर छ स्तूको। प्रश्न नम्बर 10, पशुपतिको मन्दिरमा सुनको छाना चढाउने राजा को हुन्? जसको उत्तर छ शिवदेव। प्रश्न नम्बर 11, लिच्छवी कालमा राजदरबार सम्बन्धी विषय हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? जसको उत्तर छ महाप्रतिहार। प्रश्न नम्बर 12, अंशुवर्मा कुन वंशका थिए? जसको उत्तर छ ठकुरी। प्रश्न नम्बर 13, रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? जसको उत्तर छ वरदेव। प्रश्न नम्बर 14, लिच्छवी कुलकेतु पदवी कुन लिच्छवी राजाले धारण गरेका थिए? जसको उत्तर छ शिवदेव प्रथम। प्रश्न नम्बर 15, लिच्छवी कालमा कतिवटा अधिकरणको व्यवस्था गरिएको थियो? जसको उत्तर छ 4वटा। प्रश्न नम्बर 16, कुन राजाको पालादेखि नेपालमा द्वैत शासन व्यवस्थाको सुरुवात भएको थियो? जसको उत्तर छ बसन्तदेव। प्रश्न नम्बर 17, कसको पालादेखि नेपालमा दैव शासनको अन्त्य भएको थियो? जसको उत्तर छ नरेन्द्रदेव। प्रश्न नम्बर 18, शिलालेखमा स्वस्ति नेपालेभ्य नेपालको कल्याण होस् लेख्ने राजा को हुन्? जसको उत्तर छ बसन्तदेव। प्रश्न नम्बर 19, तिब्बतमा शरण लिने लिच्छवी राजा को हुन्? जसको उत्तर छ उदयदेव। प्रश्न नम्बर 20, ठकुरी वंशका प्रथम राजा को हुन्? जसको उत्तर छ भास्करदेव। प्रश्न नम्बर 21, नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? जसको उत्तर छ स्वयम्भूनाथ। प्रश्न नम्बर 22, लिच्छवी राजाहरू कुन वंशका थिए?
जसको उत्तर छ ठकुरी वंशका। प्रश्न नम्बर 23, लिच्छवीकालीन समयमा पञ्चापराध अन्तर्गत कुन कुन अपराध पर्थे? जसको उत्तर छ चोरी, हत्या, परस्त्रीहरण, राजद्रोह अपराधमा सघाउने। प्रश्न नम्बर 24, स्वयम्भू चैत्य र चाभिल चैत्यको स्थापना गर्ने राजा को हुन्? जसको उत्तर छ वृषदेव। प्रश्न नम्बर 25, लिच्छवी कालमा शिक्षाको माध्यम भाषा कुन भनिन्थ्यो? जसको उत्तर छ संस्कृत र पाली। प्रश्न नम्बर 26, लिच्छवी कालका आदिपुरुष कसलाई मानिन्छ? जसको उत्तर छ सुपुष्प। प्रश्न नम्बर 27, लिच्छवीकालीन समयमा केन्द्रमा बस्ने जनतालाई के भनिन्थ्यो? जसको उत्तर छ पौर। प्रश्न नम्बर 28, लिच्छवीकालीन समयमा प्रान्तमा बस्ने जनतालाई के भनिन्थ्यो? जसको उत्तर छ जानपद। प्रश्न नम्बर 29, लिच्छवी कालमा तामाको उद्योग सञ्चालन गरेको ठाउँलाई के भनिन्थ्यो? जसको उत्तर छ ताम्रा कोटशाला। प्रश्न नम्बर 30, लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई के भनिन्थ्यो? जसको उत्तर छ तिलमक। प्रश्न नम्बर 31, लिच्छवी कालमा साधारण व्यापारीलाई के भनी चिनिन्थ्यो? जसको उत्तर छ वणिक। प्रश्न नम्बर 32, नेपाल सम्बत कुन राजाको पालादेखि सुरु भएको हो? जसको उत्तर छ रागदेव, विक्रम सम्वत 936 देखि। प्रश्न नम्बर 33, पशुपतिको देवल कसले बनाएका हुन्? जसको उत्तर छ सुपुष्पदेव। प्रश्न नम्बर 34, अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषाको प्रयोग भएको छ? जसको उत्तर छ पाली। प्रश्न नम्बर 35, कीर्तिपुरको स्थापना कसले गरेका हुन्? जसको उत्तर छ शिवदेव तृतीय। प्रश्न नम्बर 36, अंशुवर्मालाई महासामन्तको पदवी प्रदान गर्ने राजा को हुन्? जसको उत्तर छ शिवदेव प्रथम। प्रश्न नम्बर 37, कुन राजालाई विश्वदेव भनेर चिनिन्छ? जसको उत्तर छ वृषदेव। प्रश्न नम्बर 38, ककर्षण पशुपति कुन कालमा प्रयोगमा ल्याएका मुद्रा हुन्? जसको उत्तर छ लिच्छवी काल। प्रश्न नम्बर 39, लिच्छवी कालमा व्यापारिक केन्द्रलाई के भनिन्थ्यो? जसको उत्तर छ डङ्ग। प्रश्न नम्बर 40, लिच्छवी कालमा जिल्ला स्तरीय प्रशासनिक इकाइलाई के भनिन्थ्यो? जसको उत्तर छ विषय। प्रश्न नम्बर 41, लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई के भनिन्थ्यो? जसको उत्तर छ अग्रहार। प्रश्न नम्बर 42, लिच्छवी कालमा ललितपुरलाई के भनिन्थ्यो? जसको उत्तर छ युवग्राम।
लिच्छवि कालमा कसलाई के भनिन्थ्यो? न्यायाधीश सर्वदण्डनायक, प्रधान न्यायाधीश महासर्वदण्डनायक, सेनापति बलाध्यक्ष, प्रधान सेनापति महाबलाध्यक्ष, सेनाध्यक्ष भट्टनायक, सेनानायक कोल्मिक, कार्यालय प्रमुख प्रसादाधिकृत, प्रशासक सामन्त, ग्राम प्रशासक प्रधान, मन्त्री स्तरीय अधिकारी अमात्य। त्यस्तै लिच्छवि कालमा कसलाई के भनिन्थ्यो? भावी राजालाई युवराज भनिन्थ्यो, सिपाहीलाई भट्ट भनिन्थ्यो, प्रधानमन्त्रीलाई महासामन्त भनिन्थ्यो। लिच्छविकालीन करहरू। भोग कर पशुपालनमा लगाइने कर, भाग कर कृषि उत्पादनमा लगाइने कर, कर कर वाणिज्यमा लगाइने कर, सुकर कर सुँगुरमा लगाइने कर, आपण कर पसलमा लगाइने कर, मल्ल कर भैँचोमा लगाइने कर, मल्लयुद्ध र गोयुद्ध कर मनोरञ्जनमा लगाइने कर, तैल कर तेलमा लगाइने कर, चैल कर कपडामा लगाइने कर, सिंह कर फर्निचरमा लगाइने कर। त्यस्तै लिच्छविकालीन शासन व्यवस्थाका केही पद तथा तिनका कार्यहरू। सरकारी पदहरू पदमा रहने व्यक्तिले गर्नुपर्ने मुख्य कार्यहरू। धूतक शाही घोषणा गर्ने व्यक्ति, भट्टारक राजाको निजी सचिव, पीठाध्यक्ष राजगद्दी निरीक्षण गर्ने मुख्य व्यक्ति, महाप्रतिहार राजगद्दी सम्बन्धी कार्य गर्ने मुख्य व्यक्ति, सर्वदण्डनायक प्रजातर्फको सर्वोच्च पदाधिकारी। त्यस्तै लिच्छविकालीन केही प्रशासनिक शब्द तथा तिनले बुझाउन अर्थ। ग्राम भन्नाले सानो गाउँलाई जनाउने, तल ठुलो गाउँलाई जनाउने, द्रङ्ग सहरी बस्ती, चाली गाउँको मुद्दा मामले र विकास निर्माणको कार्य गर्ने निकाय, कुथेर अधिकरण जग्गा जमिनको व्यवस्थापन सम्बन्धी काम गर्ने अड्डा, सुल्ली अधिकरण पञ्चापराध घेरी दण्ड सजाय गर्ने अड्डा, मापचोक विवाह पुनर्विवाह र सम्बन्ध विच्छेदको काम गर्ने अड्डा, अनि परमासन पञ्चबखतको चाहिँ मुद्दा हेर्ने अधिकार भएको अड्डा, अन्तरासन न्यायिक निर्णय दिनको लागि बस्ने राजसहितको सभा वा इजलास, बजार अड्डा भन्सार सम्बन्धी काम गर्ने कार्यालय। त्यस्तै लिच्छविकालीन दरबारमा रहने अड्डाहरू। पूर्वाधिकरण पूर्वी भागको प्रशासन हेर्ने, पश्चिमाधिकरण पश्चिम भागको प्रशासन हेर्ने, भट्टाधिकरण जात धर्मको रेखदेख गर्ने, भिष्टी झारा सम्बन्धी कार्य गर्ने वा श्रमको बन्दोबस्त गर्ने।
Thanks for watching.